धेरै कुरा पूर्ववक्ता साथीहरूले राखेर गइसक्नु भएको छ। यद्यपि यातायात क्षेत्र असाध्यै समस्यै समस्याको क्षेत्र। यातायात क्षेत्र भनेको मानव जातिको लागि अति अनिवार्य रणनीतिक क्षेत्र जस्तो मलाई लाग्छ। नेपालमा सबभन्दा पहिले हामीले स्वीकार्नुपर्छ कि यातायात क्षेत्र केवल यातायात व्यवसाय मात्र होइन, यो मानव जाति र राष्ट्रिय जीवनको लागि अनिवार्य अपरिहार्य चिज जस्तो मलाई लाग्छ। तसर्थ नेपालमा हवाई क्षेत्र असाध्यै महँगो छ, सम्पूर्ण नागरिकले बेहोर्न सक्ने अवस्था छैन। त्यसै गरी जलमार्ग सबै ठाउँमा हाम्रो भूपरिवेष्टित देशको कारणले नाकामा जोडिएको छैन, त्यो पनि सम्भावना न्यून छ। र रेलमार्ग सम्भाव्यता अध्ययनको क्रममा छ। हामी डेटाबेसिस ठ्याक्कै यति बेला हुन सक्छ भन्ने भन्न सक्ने अवस्थामा छैनौँ। तसर्थ सबैभन्दा मानव जातिमा अति आवश्यक अपरिहार्य चिज भनेको यातायात क्षेत्र, जुन क्षेत्रलाई राज्यले अपेक्षित गरेको, राज्यले अपहेलना गरेको, राज्यमा सबभन्दा बढी शुद्ध नेपालीको लगानी भएको क्षेत्र यातायात क्षेत्र। तसर्थ राज्यको सबभन्दा बढी हिस्सा, राजस्वको हिस्सा यातायात क्षेत्रबाटै हुन्छ। त्यसको बावजुद पनि हामी छिटछिट र दुरदुरमा बाँचिरहेका छौँ। कुनै सवारी दुर्घटना भयो भने राज्यमा स्पष्ट नियम कानुन व्यवस्था छ, त्यो व्यवस्थाको बावजुद पनि हामीले त्यो सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। हामी त्यो अर्थमा दुखी छौँ। हामी चाहन्छौँ राज्यमा जे जसो व्यवस्था छ, कानुनमा व्यवस्था भएको अनुसार हामीले सेवा सुविधा पाउनुपर्छ भन्ने हामीलाई लाग्दछ। त्यसै गरी कुनै पनि सवारी दुर्घटना भएमा सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को 61 मा व्यवस्था छ। कुनै पनि सवारी साधन दुर्घटना भएको 24 घन्टाभित्र सवारी धनीलाई बुझाउनु पर्ने कानुनी व्यवस्था हुँदाहुँदै पनि त्यो सेवा सुविधा हामी वञ्चित हुनु परेको छ। कि ताकि सवारीको दुर्घटनामा पीडितलाई चित्त बुझाइसक्दा पनि कति कुराले हामीले कसले चित्त बुझाउन नसकेर त्यो सेवा सुविधाबाट हामी वञ्चित छौँ। म ध्यान आकर्षण गराउन चाहन्छु, आजका प्रमुख अतिथि हाम्रो महासङ्घका आदरणीय अध्यक्षजी हुनुहुन्छ। यी यस्ता कुरामा सम्बन्धित ठाउँमा अलिकति जोरदार रूपमा माग राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैले श्रमिक व्यवसाय अत्यन्त महत्त्वपूर्ण व्यवसाय हो। त्यही भएर राज्यले यसलाई अलिकति गम्भीर भएर सम्बन्धित सरकारवाला हाम्रो आदरणीय सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, यसलाई व्यवसायको मार्का समस्यालाई बुझेर यसलाई गम्भीर रूपमा लिइदिन म सादर अनुरोध पनि गर्न चाहन्छु। र सडक दुर्घटना व्यवसायको ठुलो चुनौतीको विषय हो। सडक दुर्घटनामा व्यक्ति विशेषको नीति नियमलाई गर्दै हुन्छ भने कति भावनाहरू हुँदो रहेछन्, ती व्यक्तिहरूको अनुहारले नीति नियमले परिमार्जन गर्नुपर्छ भन्ने भावले हामीले प्रेरित गरेको छ। म यहाँ स्मरण गराउन चाहन्छु, एउटा 2081 4 महिना 31 गते मैले धेरै पटक भनेको छु, गट्ठाघरमा एउटा सवारी दुर्घटना भयो। त्यो सवारीको दुर्घटनाले कारणले गर्दाखेरि त्यो दुर्घटनामा परेको मान्छेको वास्तवमा लिङ्ग परिचालन गर्न सकिएन। त्यसको बावजुद हामी व्यवसायीले यति प्रेसरमा पर्यौँ, त्यहाँ बहालवाला श्रीमानहरू, बहालवाला सचिवजीहरू आएर हामीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने अनावश्यक दबाब र प्रेसर दिएको हामीलाई नमिठो अनुभव छ। तसर्थ म सम्बन्धित सबैमा सम्पूर्णमा के अनुरोध गर्न चाहन्छु भने ऐन नियममा व्यवस्था भएको अनुसार लागू होस्। हामी कुनै पक्षसँग वार्ता गर्नुपर्छ भन्ने हामीलाई लाग्दैन। कानुनमा व्यवस्था भएको अनुसार भएन भने गाडी धनीलाई चाहिँ क्षतिपूर्तिको मुद्दा लाग्छ र गैर कानुनी रूपमा माग्यो भने पनि उनीहरूलाई पनि त्यो मुद्दा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ यी यस्ता कुरामा हामी सबै साथीहरूले गम्भीर भएर सोच्न आवश्यक छ। म त भन्न चाहन्छु महासङ्घलाई, विशेष गरेर आदरणीय अध्यक्षज्यू पनि हाम्रो सामु हुनुहुन्छ, सवारी दुर्घटनामा वार्ता गर्न व्यक्ति विशेष संस्था मात्र भन्दाखेरि जिल्ला वाइज एउटा संयन्त्र तयार गरेर जानुभएको छ। हाम्रो सामु हाम्रो प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल सर पनि आउनु भएको छ। प्लिज मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारी सरलाई। किन प्लिज मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारीलाई। त्यही भएर यी यस्ता कुरामा हामीले सजग भएर सवारी दुर्घटनाको क्षतिपूर्तिको हकदेखि सबैमा एकजुट भएर फुटेर होइन जुटेर मिलेर अगाडि बढौँ भन्ने म सम्पूर्ण व्यवसायी सङ्घ संस्थालाई अनुरोध गरेँ। विशेष गरेर यो भक्तपुर जिल्लाको हकमा भक्तपुर जिल्ला यातायात सङ्घको यसमा गम्भीर ध्यान आकर्षण होस् भन्ने पनि कुरा गर्न चाहन्छु। त्यसै गरेर सवारी दुर्घटनामा जटिल समस्या व्यवसायको एउटा सवारी दुर्घटनामा करोडौँ रुपियाँ हामीले भुक्तानी गरेको हामीलाई नमिठो अनुभव छ। तसर्थ बिमाका हाम्रो म्याडम सरहरू पनि हुनुहुन्छ, यहाँ सरहरू पनि हुनुहुन्छ। म जुन बिमाको नियमानुसार पाउने सेवा सुविधाको हकसम्ममा जुन औषधि उपचारमा 3 लाख रुपियाँ पाउने व्यवस्था छ, त्यो बाहेकको व्यवस्थामा राज्यले महासङ्घसँग समन्वय गरेर प्रति लिटर डिजेलमा कति पैसा छुट्याउने हो, निश्चित पैसा छुट्याएर, पैसामा भन्दैछु म, रुपियाँमा होइन, पैसामा छुट्याएर 20-25 पैसा छुट्याएर एउटा राज्यले व्यवस्था कोष व्यवस्था गरेर त्यो राज्यबाट नै औषधि उपचारको अधिकतम पैसाको व्यवस्था गरिदिनुपर्छ भन्ने महासङ्घको जोरदार माग रहेको छ। यी यस्ता कुरामा पनि पुनः एकपटक म हाम्रो अध्यक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु। कुनै व्यक्ति विशेषले अब व्यवसाय गर्ने अवस्था छैन। एउटा सवारी दुर्घटनामा करोडौँ रुपियाँ हामीले औषधि उपचार गरेको छ र मलाई लाग्छ दुर्घटनाको हकमा म अझ प्रमुख जिल्लाधिकारी पनि हाम्रो समूह आइसक्नु भएको छ। यो दुर्घटना भनेर औषधि उपचार भनेपछि नै यो 5 स्टार होटलको बिल आएको जस्तो हाम्रो औषधि उपचारको बिल आएको पनि हामीलाई नमिठो अनुभव छ। त्यही भएर यो उपचारको हकमा पनि जुन दक्षता छ त्यो हस्पिटलमा त्यही रिफर गर्नुपर्ने प्रावधान भइदियो भने राम्रो हुन्छ। यहाँ कस्तो भयो, एउटा सम्झौता उहाँहरूको बिचमा यो भएको हुनुपर्छ। हामीले अनुभवमा यहाँबाट गरेमा यो पेसेन्ट यहीँ जानुपर्ने, यहाँ कति भन्न मिल्छ मिल्दैन माइकमा, सवारी चलाउने एकजना मान्छेले पनि कमिसन दिने प्रावधान छ भन्ने हामीले अपुष्ट समाचार पाएको छु। यी यस्ता कुरामा पनि अनुसन्धान गरेर यदि त्यस्तो रहेछ भने त्यो प्रकृतिको व्यवहारलाई चाहिँ निरुत्साहित गर्नेतर्फ पनि सबैमा अनुरोध गर्न चाहन्छु। अन्तमा राज्यलाई सबभन्दा बढी राजस्व तिर्ने हामी यातायात व्यवसायी पुनः एकपटक म भन्न चाहन्छु। त्यही भएर यो दुर्घटनाको डेटा के कति कारणले भयो भन्नेसँग हामीले जाँचबुझ गर्न पाउनुपर्छ र यसलाई चाहिँ कुन पक्षको कति गल्ती हो त्यो गल्ती अनुसारको त्यो भागीदार हुनुपर्छ। र म एउटा हाम्रो प्रहरी इन्सपेक्टर साहब पनि हुनुहुन्छ हाम्रो अगाडि, जुनै तत्त्व जुनै व्यक्तिले अथवा जुनै अवस्थामा जुनै कन्डिसनमा चाहे त्यसले मापसे गरेहोस् चाहे लापसे गरेहोस्, त्यस्ता मान्छे सवारी साधनसँग ठोकिँदा पनि हामीले उपचार गर्न कति कुराहरू बाध्य पारिएको छ। हामी भन्न चाहन्छौँ कि मापसे गरेको हाम्रो चालकले दुर्घटना भयो भने जसो हामीले इन्सुरेन्सबाट पाउने हजुरले डकुमेन्ट दिनुहुन्न हामीलाई, त्यसै प्रकारले ती मान्छेले पनि हामीले बाध्य नपारियोस् कि उपचार गर्न हामी त्यो अर्थमा बाध्य छैनौँ। त्यही भएर यस्ता कुरामा पनि हजुरहरूले चाहिँ सामान्य ठाउँमा राखिदिनु हुन, यो वार्ता गर्नु नपर्ने गरेर उहाँहरूलाई चाहिँ हजुरहरूले यो मानवताको नाता भनेर मानवताको शब्दले हामीलाई ब्ल्याकमेलिङ गरेको जस्तो नमिठो अनुभव भयो। यी यस्ता कुरामा पनि यहाँहरूले गम्भीर भएर राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु यो दुर्घटनाको लागि नियन्त्रण गर्न कसरी सहज गर्न सकिन्छ अथवा कम गर्न सकिन्छ भन्ने वास्तवमा राज्यको दायित्व हो र राज्यको यो विषयमा कुनै कति पैसा छुट्टिएको पनि हामीलाई अनुभव छैन। त्यही भएर प्रत्येक प्रदेश सरकार अन्तर्गत यी यस्ता सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि नेपाल सरकार, ट्राफिक प्रहरी र सडक विभाग र यातायात व्यवसायीको सहकार्यमा एउटा उच्चस्तरीय समिति गठन गरेर ती यस्ता समितिले नै यस्ता अनुगमन गरेर नियन्त्रण गर्ने, सडकको अवस्थालाई चाहिँ कहाँ के कस्तो अवस्था छ त्यसलाई नियमन गरेर व्यवस्थापन गर्नको लागि आवश्यक पहल गरिदिनुहुन्छ भन्ने कुरा राख्दै जुन सवारी साधन चलाउन सर म्याडमहरूले हामीलाई सहजीकरण गरिदिनु भयो, विशेष गरेर एक समय टिप्पर भनेपछि हाम्रो 909 गाडी चल्ने अवस्था पनि थिएन। यहाँहरूकै सहयोगले हाम्रो नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्षज्यू, महासचिव लगायत सम्पूर्ण सरकारहरूले जुन विशेष पहल गरेर यो सहज भएको छ त्यसको लागि पनि यहाँहरूलाई म धेरै धेरै महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि जुन गाडी स्क्रैप गर्नेको लागि सम्बन्धित मन्त्रालयमा अहिले यहाँहरूलाई थाहा छ 20 वर्ष पुरानो गाडी होस् अथवा गाडी नचल्ने अवस्थाको होस्मा ती गाडी स्क्रैप गर्नको लागि 2 वर्षको कर तिरेर पुग्ने गरेर हामीले महासङ्घको अध्यक्षज्यू र बागमती प्रदेशका यातायात मन्त्रीज्यू लगायत बसेर हाम्रो एउटा सहमति गरेका थियौँ। त्यसको बावजुद पनि यहाँ व्यवहारमा लागू हुँदाखेरि 3 वर्षको भनेर आयो। 3 वर्षकोमा पनि फेरि आर्थिक वर्ष 1 साल रुलिङ इयर भनेर 4 वर्षको लिएर गरेको छ। वास्तवमा त्यो हामीले 2 वर्षको नै भनेका थियौँ, यद्यपि नीति नियम बनेर आउँदाखेरि 3 वर्ष भएर आएको छ र यी कुरामा पनि आगामी दिनमा यसले अझ व्यवस्थित गरेर स्क्रैप गर्ने हकमा व्यवस्थित हुन्छ भन्ने कुरा राख्दै म पुनः एकपटक भक्तपुर ट्रक व्यवसायी सङ्घको 26औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। जय ट्रक सङ्घ, जय यातायात व्यवसायी, जय नेपाल, सुरक्षित यातायात। धन्यवाद।